अहिलेको यो बाढी पहिरोले नेपालमा धेरै दुःख दियो। त्यो मध्ये पनि एउटा अविस्मरणीय घटना त्यो नखुको यो जो बग्दै गरेको, यो चाहिँ फ्यामिलीहरू बग्दै गरेको, चारजना मान्छे बग्दै गरेको यो घटनाले निकै मान्छेलाई झकझक्यायो। र यही क्रममा एकजना चनिकलाल तामाङ भन्ने जुन आफ्नो ज्यानको बाजी लगाएर उनले दुईजनालाई बचाए, जुन चनिकलाल तामाङ उहाँ हुनुहुन्छ, उहाँले बचाउनु भयो। बचाइसके पछाडि अब विभिन्न ठाउँमा प्रशंसा भयो। प्रशंसा सबैभन्दा सुरुवातमा नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले उहाँलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। सबैलाई सम्मान गर्ने आफ्नो ठाउँबाट त गरेकै थिए मान्छेले, तर विशेष गरी बोलाएर गरिसकेपछि त्यसपछि ब्याङ्कले पनि गर्यो। हिजो मात्रै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पनि गरे। यसै गरी आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गर्नुभएको छ र देश विदेशबाट सबै ठाउँमा चाहिँ उहाँको लागि चाहिँ एकदमै धेरै सम्मान गर्ने कुरा छ। र हामीले पनि अब आगामी दिनमा चाहिँ यो जम्मा गरेर म आफ्नै तर्फबाट पनि दिने र यहाँ कतारमा भएका साथीहरूले पनि दिने भन्ने कुरा छ। हामी केही जम्मा गरेर उहाँलाई अथवा चाहिँ बाढी पीडितलाई केही न केही सहयोग गर्नेवाला छौँ।